हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ हामी भन्नाले नि म चाहिँ गाउँ गएको थिएँ। अनि त्यसपछि चाहिँ गाउँमा चाहिँ अब कामहरू हुन्छ नि त, त्यही भएर चाहिँ हामी तिन बहिनी चाहिँ बिहानै उठेर खेततर्फ लाग्यौँ। अनि त्यसपछि खेतमा गएपछि चाहिँ त्यो हुन्छ नि बिहान बिहान भएको भएर होला लास्टै राम्रो भ्यूहरू देखेको थिएँ र मैले फोटो भिडियो पनि खिचेको थिएँ। अनि त्यही क्लिपहरू तपाईँहरूमा आज देखाउँदैछु। अनि हामी चाहिँ तिन बहिनी लखर लखर लाएर गयौँ। अनि मलाई चाहिँ लास्टै रमाइलो लागेको थियो कि हुन्छ नि धेरै पछि गाउँ गएको, अनि त्यही भएर चाहिँ मानौँ रमाइलो भयो भनौँ। अनि त्यसपछि हामी तिन बहिनी चाहिँ एककुन्ट फोटोमा लागेर हामीले चाहिँ काम गर्न सुरु गऱ्यौँ। र म चाहिँ अब एक्लै कस्तो अल्छी लाग्ने क्या, अनि त्यही भएर चाहिँ मैले चाहिँ मोबाइल त्यहाँ राखेँ। अनि त्यसपछि चाहिँ भिडियो गराइदिनु मान्छे छैन नि त, म बिचराको, अनि त्यही भएर चाहिँ म चाहिँ त्यहाँ राखेर जस्तो हुन्छ त्यस्तै भए पनि गराउँछु भनेर चाहिँ म भिडियो गराउनुतर्फ लागेँ। अनि म चाहिँ एक्लै यताउता गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ हुन्छ नि त्यो माथिको त्यो भ्यूहरू राम्रो देखेको थियो कि आकाशमा नि अब हुन्छ नि त्यो रातो सेतो कलरहरू देखेको थियो। अनि मलाई चाहिँ लास्टै भनेर लास्टै मन परेको कि, अनि त्यही भएर मैले चाहिँ भिडियो मात्रै गराएर बसेको थिएँ। काम पनि गर्न त गरेँ नि, फेरि ठर्केको रहेछ भन्नु होला, त्यो चाहिँ होइन। तर हामी चाहिँ एकुन्ट फोटोमा गयौँ। अनि त्यसपछि हाम्रो काम आफूले आफ्नो काम गऱ्यौँ। अनि चाहिँ मलाई चाहिँ लास्टै यो घाम भएको भएर होला लास्ट थकाइ लागेको थियो कि। अनि म चाहिँ यताउता हेर्दै तल चाहिँ दिदीले बोलाइराख्नु भएको थियो। अनि मैले चाहिँ अब उता बोलिरहेको थिएँ। अनि मैले चाहिँ भिडियो पनि गराइरहेको थिएँ, त्यो क्लिप पनि राखेको थिएँ थोरै। अनि चाहिँ यो बालाहरू कोहीमा हरियो थियो, कोहीमा चाहिँ सुकेको थियो कि पाकेको थियो। अनि त्यो पाकेको चाहिँ अब जरामा काट्दा चाहिँ अलि झ्याउ हुने रहेछ क्या, त्यो जरामा काट्दा चाहिँ अब त्यो हुन्छ नि नोल हुँदो रहेछ नि, आँसी पनि नलाग्ने। अनि त्यही भएर झ्याउ भएको थियो। मेरो चाहिँ त्यति बेला पाखुरा दुखेको थियो क्या। अनि चाहिँ यो चाहिँ मैले बोक्ने भारी भयो। अनि त्यसपछि चाहिँ यो भारी हेर्दा सानो छ तर चाहिँ लास्ट गह्रौँको के त्यो हुन्छ नि त्यो के अरे चिसो भएर नि होला। अनि त्यसपछि चाहिँ यो अलिअलि पाकेको कोही नपाकेको थियो क्या, हरियो थियो, त्यही भएर चाहिँ मलाई लास्ट गह्रौँ भएको थियो। अनि म चाहिँ के गरी लाने होला भन्दै उनीहरूको भिडियो गराइरहेको थिएँ। अनि त्यसपछि चाहिँ अब आफ्नो त कसले गराइदियोस्, अनि आफै जसो तसो हुन्छ म गराउँछु भनेर चाहिँ म चाहिँ आफ्नो भिडियो बनाउनुतर्फ लागेँ। मलाई चाहिँ लास्ट धौबिरहेको थियो। अनि हामी चाहिँ सबै एकछिन विश्राम गऱ्यौँ। त्यहाँ माथि चाहिँ एउटा चौतारी थियो, त्यसमा चाहिँ अनि त्यहाँ चाहिँ लास्ट मिठो पानी पाइन्छ कि चिसो हुन्छ, अनि त्यसपछि मिठो पनि हुन्छ। अनि हामी चाहिँ त्यहीँ पानी खायौँ। अनि त्यसपछि चाहिँ हामी हात खुट्टा मुख सबै धोएर घरतर्फ गएर फेरि बाला काट्नतर्फ लाग्यौँ। अनि हामीले बाला काटिसकेपछि चाहिँ घरमा पानी पनि परेको थियो कि, अनि त्यही भएर चाहिँ हामी आजको खाजा चाहिँ मम्मीले मकै भुट्नु भएको थियो। अनि त्यही भएर चाहिँ हामी मकै खाजा खाएर चाहिँ म चाहिँ अब फेरि बारीतर्फ लागेँ। बारीतर्फ चाहिँ किन लागेको भन्नु होला, तर म चाहिँ त्यहाँ घाँस थियो होइन एउटा गोठमा चाहिँ, अनि त्यही भएर चाहिँ म घाँस लिएर हाम्रो दुईवटा नानीहरू छन् के, अनि म घर गएँ। अनि त्यसपछि चाहिँ हाम्रो घरको सिन चाहिँ यही हो। अनि यो सिन देखाउँदै चाहिँ म मेरो तर्कहरू यहीँ राख्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।